私の国のネパールの歌、有名な歌たくさんあります。
Jin. Hello, welcome back to my new vlog. So good morning guys, I am Chhat र म आइसकेँ तपाईँको माझमा। अनि आजको डे चाहिँ एकदम राम्रो भइरहेछ है गाइस। म बिहान उठेँ है, 10 बजीतिर उठेँ। थोरै आज तबियत खराब छ मेरो, थोरै ज्वरो जस्तो आइरहेको छ है, टाउको टाउको दुखिरहेछ अनि यस्तो गाह्रो भइरहेछ। सब ठिक छ अरू त है। अनि म थोरै होमवर्क गरिरहेको छु, पढिरहेको छु, अनि थोरै भिडियो बनाइहालौँ न होइन भनेर। सो यहाँ चाहिँ म्यानमारको साथी हुनुहुन्छ। मियोसान, ओहायो गोजाइमासु।
おはよ う ございます。
ओहायो गोजाइमासु। 元気ですか？
あ、元気です。
今歌いいですか？
はい。
私は歌を言っていますから、ちょっと聞いてくださいね。
はい。はい。
ネパールのちょっと有名な歌、सुम्पिए हृदय तिमीलाई、いいですか？
ちょっといい。ああ、わかりました。
त्यस्तो राम्रो स्वर त छैन गाई, तर पनि थोरै प्र्याक्टिस है। 聞いてくださいね。
はい。
सुम्पिए हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड, आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर न कान्छा, डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा सिउरोमा गाँसिदेऊ न हो। हुन्छ नि हुन्छ कान्छी, त्यो फुल म टिपी ल्याइदिउँला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न हो। いいですか？
はい、いいです。
ありがとうございました。母のために歌を歌いますか？歌いますか？
ああ、なたはいいよ。
入学式の時歌いました。
ああ、
あの歌。いいですか？
いいです。
मैले न्यु गएको सेकीमा गएको थिएँ, मेरी आमाको साह्रै याद आउँछ, त्यो गीत पनि उसलाई सुनाउँछु, सुन्छौ भने अरे है। ऊ चाहिँ नेपाली, उसले नेपाली पनि बुझ्छ के। आनो कुन्नी दे नेपाल गोदे डान्सो सिमासका है, नेपाल गोदे चिरबिरी चिरबिरी चच्चरी लाई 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 चिरबिरी चिरबिरी चच्चरी।今見せてもいいですか？
うん。
あ、見てください。
私の国のネパールの歌、有名な歌たくさんあります。
ジン。たくさん、人もダンスをしますね。
うんうん。
わかりました。その時私は気分がいいでしょう。
うん
本当。私も歌も、いつ有名になりましたと、この国の人もダンスをした。
うんうん。
今、大丈夫。
ネパールの女の子、男の子たち、ダンスが上手ね。
はい、上手いいでしょう。はい。
うん。
上手。とても上手ではないですか？今、ちょっと全部頑張っていますから、上手になりました。
うん。
So guys, म गीत गाउँदैछु, उसले भन्दैछ होइन, उसको म्यानमारको उसको घर चाहिँ, तर होइन उसको चाहिँ देशमा होइन सबै नेपाली गीतहरूमा डान्सहरू गर्छन् अरे कि, नेपाली गीतहरू सुन्छन् है, उसले पनि सुन्छ कि बेला बेला। अनि मेरो गीत थियो है, जुन लेकाली माया गीत थियो है, उसले त्यो पनि सुन्यो कि है, हेऱ्यो अनि राम्रो छ भन्यो, मेरो प्रशंसा गर्छ कि उसले चाहिँ। अनि मलाई भन्छ होइन, तिमी त खेसी रहेछौ, नेपालको गायक रहेछौ, तिमीसँग त गर्लफ्रेन्ड यति धेरै छ होला है भनेर भन्यो। अनि मैले त्यस्तो त छैन, त्यस्तो मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन भनेर भने। अनि मेरो देशमा त होइन, अनि गर्लफ्रेन्ड, मेरो देशमा त यसो गायकारहरूको त धेरै गर्लफ्रेन्ड हुन्छन्, धेरै गर्लफ्रेन्डहरू खेलाएर हिँड्छन्, मलाई चाहिँ त्यस्तो मन पर्दैन, त्यो मान्छे चाहिँ वारुई हो भनेको, वारुई भनेको नराम्रो हो, मलाई त्यस्तो मन पर्दैन भन्छ कि। すみません。国の歌手の彼女がとっても多いですね。たくさんありますね。
あ
国の歌手の
あ、あ、女の子。
女の子、彼女、
うん。
多いなりましたね。多い、多い、多いなります。
あ、わかりました。
はい。
でも彼女、女の子、彼女。
はい、女の子彼女。
ああ。
国の歌手の女の子、彼女、とってもなりました。
うん。あ
ダメですね。はい、悪いね。私はこんな人ない。
あ。
私はそんな人ない。私は、うん、ない、ない、ない。
うん、わかりました。
ダメ、ダメ。どうも。
सो गाइज, अनि मलाई त्यस्तो भन्छ कि उसले मेरो देशमा चाहिँ एकदम त्यस्तो गायककारहरू कलाकारहरूको चाहिँ धेरै गर्लफ्रेन्डहरू हुन्छन्, बोयफ्रेन्डहरू हुन्छन्, यताउता हुन् यताउता, मतलब मलाई चाहिँ मन पर्दैन भन्ने कुरा गर्छ उसले। सो गाइज, भोक लाग्दा के खायो? मैले त्यस्तो राम्रो स्वर त छैन है, अनि त्यस्तो राम्रोसँग गीत गाउन पनि आउँदैन, तर पनि आफूलाई नै खुसी लाग्छ गीत आफ्नो स्वर सुनेर है, त्यही हो खुसी नै होइन। अरूलाई सुनाउन सकेन, अरूलाई अब भएन अब होइन, त्यो आफूलाई त एउटा मनोरञ्जनको रूप त लियो नि त होइन। जे होस् आफूलाई गीत झ्याउलाको बेला गीत गायो बस्यो यताउता। सो गाइज, लाइफमा त्यो जतिको खुसी अरू केही छैन होइन। आफ्नो कारणले आफैभित्र खुसी खोज्नु भनेको लाइफमा होइन। मैले हरेक समय के भन्छु भनेपछि जुन टाइम तिमीसँग चलिरहेको छ नि त्यो टाइम जतिको इम्पोर्टेन्ट तिम्रो लागि केही छैन है। जुन टाइम चलिरहेको छ त्यो टाइम तिम्रो लागि यति ठुलो
तिमीलाई I love you, I love you.
हे हो नि त। चेत्तो मौचिदो उत्ताए कुदासाई उत्ते कुदासाई
အာမြန်မာနော်ယူမေနော်ဦးတာ
तिमीलाई देखेपछि
तिमीलाई I
इते उत्ताए कुदासाई ने
大丈夫
म्योसा नाइ दाइजोबु उत्ताए कुदासाई मौचिदो ओनेगाइशिमासु सुमासेन ओनेगाइशिमासु ओनेगाइशिमासु।
これあの歌
तिमीलाई देखेपछि I love you, I love you.
あतिमीलाई I love you, I love you, I love you. あ、わかりました。
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
あ
सानो तिमी नरिसाउन मिठो माया गाँस्न मन लाग्यो।
とても有名。မြန်မာလူ とても有名。
तिमीलाई देखेपछि I love you, I love you, I इसौनी इत्यो इसौनी उत्ताएते कुदासाई। ल एच ने सान तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
I love you, I love you, I love you, I love you.
いいですね。
あ、いいです。
愛でしょ。त्यो उसले गीत गाउँछ कि।
と ても有名မြန်မာနေ。
有名です。はい。
うん。
私は知っています。
うん。
सानो नरिसाउन मिठो माया गाँस्न मन लाग्यो। त्यो त राम्रो भोइस त छैन गाइस, मैले भने नि त म आफ्नो भोइस सुनेर आफैलाई खुसी लाग्छ कि आनन्द आउँछ एउटा होइन गाइस। अब के भन्नु अरू त यस्तै हो होइन। म चाहिँ आफ्नो बयान चाहिँ आफै गर्छु कि, किनकि दुनियाँले बयान गर्नु पर्दैन मलाई। म आफ्नो सम्मान आफै गर्छु, आफ्नो रेस्पेक्ट आफैले गर्छु है। जुन चिज मैले अरूलाई दिएँ नि त्यो चिज मलाई फर्किनुपर्छ भन्ने छैन कि, लाग्दैन मलाई। किनकि जे चिज मैले दिन सकेँ ऊ चिज दिन सक्ने, त्यो चिज मलाई उसले दिन सक्ने क्षमता छैन होला होइन, किन उसलाई त्यो चिज मलाई दिनै मन छैन होला। सो गाइस, सबै आफ्नो आफ्नो कुरा हुन्छ, आफ्नो आफ्नो प्रब्लम हुन्छ। समय चाहिँ गुरु हो। म चाहिँ के भन्छु भने तिम्रो जुन समय चलिरहेको छ नि त्यो समय चाहिँ तिम्रो लागि गुरु हो है। त्यो समय जे चल्छ त्यसलाई त्यो समय चल्न देऊ, तिमी त्यो जुन परिस्थिति छ त्योबाट नहार, don't give up, आफूलाई बलियो बनाऊ, अगाडि बढ, बिस्तारै हरेक चिज ठिक हुन्छ है। एकैचोटि केही हुँदैन होइन। जे चिज तिमीले भोग्छौ त्यो चिज लाइफमा फेरि दोहोऱ्याएर आयो भने त्यो चिज तिमीलाई केही नर्मल लाग्छ होइन। अरू के भन्छु भने चाहिँ जुन चिज तिमीले भोग्छौ नि आफूले त्यही चिज अरूलाई भोग्न नलगाऊ, अरूलाई नदेऊ होइन। पीडा हुन्छ नि, थाहा छ नि त, त्यो चिज अरूलाई नदेऊ। किनकि म चाहिँ के भन्छु नि लाइफमा होइन, म कसैको लागि बोझ बनेर बस्नु नपरोस् कि होइन, कसैको लागि बोझ बनेर बस्नु नपरोस्। लाइफ गाइस, मेरो स्टोरेज फुल भयो, कसैको लागि बोझ बनेर बस्नु नपरोस् है। जो मान्छे आउँछ होइन, जे दिन्छ त्यो एक्सेप्ट गर्छु होइन, मैले जे दिन सक्यो त्यो दिन्छु होइन। त्यो उसले आफूले बुझेर स्मरण गर्न सक्यो भने सक्यो है। अब उसले भयो अब मलाई केही दिन सक्दैन भने म देऊ देऊ पनि भन्दिनँ होइन, म कसैलाई रोकेर राख्दिनँ कि। जो आउँछ आउँछ होइन, लाइफभरिको लागि अब साथ दिन्छु भनेर आउँछ आउँछ, उसलाई welcome छ सधैँको लागि होइन। मबाट मैले भनिसकेँ, मबाट त्यो कहिल्यै हुँदैन होइन, धोका भन्ने चिज मबाट कहिल्यै हुँदैन होइन। अब किनकि मैले आफूले आफूलाई म के हुँ भनेर मैले जानिसकेको छु नि त, मैले बुझिसकेको छु होइन। बाल्यकालदेखि मैले 16 वर्षको उमेरमा, मेरो बाउले त अझै त्योभन्दा सानो उमेरमै देश छोड्या हो होइन, आमाको काख छोड्या, तर मैले 16 वर्षको उमेरमा काख छुटेको छु कि मैले हिमाल पहाड तराईको लाइफ जिएको छु कि लाइफ के हो भनेर मैले बच्चैदेखि सङ्घर्ष होइन, बच्चैदेखि होइन, अहिले पनि यो हातहरू होइन त्यो टाइमको एजको दुःख सम्झेर हातहरू राम्रोसँग पढाइलाई फोकस गर्न पाएन है। अनि ठिक छ, अहिले पनि पढाइ अब पढाइ नै सक्छौ त होइन, आफ्नो एउटा इमान्दारिता छ, आफ्नो एउटा व्यावहारिक छ भनेपछि त्यो पढाइ नै सार्थक हुँदैन। त्यो इमान्दारिता एउटा व्यावहारिक छ भने मान्छे भोलि जहाँ पनि गएर जे पनि गर्न सक्छ होइन। जुन ठाउँमा पुगेर पनि उसले आफूलाई एउटा अनुशासनका रूपमा होइन, एउटा विश्वसनीय मान्छेको रूपमा आफूलाई स्थापित गरेर त्यहाँ एउटा राम्रो विश्वास हासिल गरेर उसले त्यहाँ पनि राम्रो गर्न सक्छ। त्यो लाइफ आफूलाई विश्वास गर्नुपर्छ। पहिला मेन कुरा आफूलाई चिन्न सक्नुपर्छ। अनि जो मान्छेले आफूलाई चिन्छ, आफूलाई बुझ्छ, आफूलाई आफ्नो रेस्पेक्ट गर्छ, आफ्नो रेस्पोन्सिबिलिटी आफूले आफूलाई दिन सक्छ, त्यो मान्छेले अरूलाई पनि त्यही टाइपको रेस्पोन्सिबिलिटी दिन्छ, त्यही टाइपको प्यारिटी दिन्छ होइन। जो मान्छेले आफूलाई रेस्पोन्ड गर्दैन, आफूलाई माया गर्दैन, आफूलाई चिन्दैन, त्यो मान्छेले अरूलाई कहिले पनि बुझ्न सक्दैन र अरूलाई त्यो माया पनि दिन सक्दैन, अरूलाई रिस्पोन्ड पनि गर्न सक्दैन। सो गाइस त्यही हो। सो मेसेज आयो कसले? Okay, good morning, good morning. So अनि त्यही हो, अरू त केही भन्दिनँ म है। सो गाइस म एकदम सन्चै छु, व्यस्त छु, मस्त छु। आजको भ्लग यति नै भनेर भन्दिनँ। सो म थोरै एक्सर्साइज गर्छु अनि मेरो बिहानको टास्क पुरा गर्छु। मैले भने त मलाई मेरो सपना पुरा गर्नु छ गाइस। मलाई दुनियाँको पछाडि भाग्नु नै छैन, मलाई दुनियाँको पछाडि भाग्नु छैन। जो मान्छे मेरो लाइफमा साथ दिन्छु भनेर आउँछ त्यो मान्छेलाई सधैँको लागि welcome छ होइन। म आऊ होइन, साथ देऊ, म बस पनि भन्दिनँ, जाऊ पनि भन्दिनँ होइन। अब बस्छौ भने welcome छ सधैँको लागि होइन, जान्छौ भने पनि ठिक छ, खुसीका साथ बस, खुसीका साथ जाऊ होइन। जति टाइमसम्म मलाई साथ दियो, सो धेरै धेरै धन्यवाद। अनि अरू त केही भन्दिनँ गाइस। सो गाइस मेरो डे स्टार्ट भइसक्यो। आमा भन्ने गीत गाउँछु ल म। हो भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मरिसाउँदा फकाउने।
ल गाइज, म चाहिँ थाकेँ है, थोरै सन्चो छैन मलाई, त्यही भएर अनि मार्केट गएको थिएँ म। सो मैले चाहिँ मेरो लागि खाना रेडी बनाइसकेको छु है। सो मेरो लागि ब्रेकफास्ट आज, अब खाना भने पनि खाजा पनि यही हो गाइज है। अनि म खाना लगाएको छु खाजा, अनि खाना खान्छु। त्यसपछि आजको भिडियो यति नै इन्ड गर्छु गाइज। तर मेरो खाना चाहिँ स्पेसल छ है आजको। मैले फ्राइड एग लिएको छु, अनि चिकन ग्रिलको चिकन सलाद, अनि त्यसपछि ब्रेड टोस्ट लिएको छु। गाइस थोरै ज्वरो आएको जस्तो टाइपको भइरहेको छ कि बिहान पुरा तातिरहेको छ, त्यही भएर अनि रेस्ट गरेँ। आज काम पनि छैन, माम पनि छैन, काम नभएपछि। गाइस म एकदम आराम छु है, मस्त छु, व्यस्त छु। अब म खाना खान्छु, त्यसपछि म भिडियो एडिट गर्छु अनि गुड नाइट र आजलाई बाई गाइस। भोलि फेरि भेट्ने बाचाका साथ आउँछु गाइस। अनि सो मेरो च्यानललाई अब नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला, अनि पुरानो हुनुहुन्छ भने च्यानललाई फुल हेरेर मिठो कमेन्ट छोडिदिनु होला। तपाईँहरूको सपोर्टले नै मलाई अझ भिडियो बनाउनलाई मजा आउँछ, मतलब प्रोत्साहन मिल्छ गाइज। अरू त सबै ठिकै छ गाइज। म चाहिँ खाजा लाग्यो, अनि हजुरहरू पनि खाजा खानुहोस् टाइममा है, आफ्नो हेल्थको चाहिँ केयर गर्नुहोस् है। ओके बाई गाइज, म नेक्स्ट डे भेट्छु नेक्स्ट न्यू भ्लगका साथ। Bye, I am Chhatra. So nice day, good night, bye.